त्रिभुवन विश्वविद्यालयले आगामी चैत 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियन स्ववियु निर्वाचनको तय गरेको छ। त्रिवीका आङ्गिक सम्बन्ध प्राप्त क्याम्पसमा विभिन्न विद्यार्थी सङ्गठनले निर्वाचनका लागि नाम दर्ता गराएका छन्। साथै विद्यार्थी सङ्गठनहरू निर्वाचनको तयारीमा समेत जुटेका छन्। निर्वाचन कार्यतालिका अनुसार फागुन 21 गते मतदाता सूची प्रकाशन, फागुन 27 गते बिहान 11 बजेदेखि 2 बजेसम्म प्रत्यक्ष तथा समानुपातिक उम्मेदवारीको मनोनयन दर्ता गरिनेछ। त्रिवीले मतदान आगामी चैत 5 गते बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्मका लागि तोकेको छ। स्ववियु निर्वाचनका लागि प्रमुख विद्यार्थी सङ्गठनहरू विभिन्न कलेजहरूमा बाक्लो जमघट गर्न थालिसकेका छन्। आफ्ना उम्मेद्वारलाई जिताउन विशेष गरी नेविसङ्घ, अनेरा सेबियु र क्रान्तिकारी विद्यार्थी सङ्गठनहरू निर्वाचनको तयारीमा लागि परेका छन्। अखिल क्रान्तिकारी विद्यार्थी सङ्गठन काठमाडौँ महानगरपालिका कार्य समिति अध्यक्ष भरत महतराले स्ववियु निर्वाचनका लागि आफ्ना उम्मेद्वारहरू खडा गरेको बताएका छन्। उनले विद्यार्थीको हकहितका लागि सदैव क्रान्तिकारी विद्यार्थी सङ्गठन अघि बढ्ने बताए।
उपत्यका विशेष भन्ने हाम्रो प्रदेश छ, त्यसमा चाहिँ हाम्रो 37वटा क्याम्पसमा सङ्गठन दर्ता भएको छ र त्यही अनुसार हाम्रो भव्य अनि सभ्य रूपमा हाम्रो तयारी भइरहेको छ। होइन, हामीले भन्ने गरेका छौँ वास्तविक विद्यार्थी नै अखिल क्रान्तिकारी भनेका छौँ। वास्तविक विद्यार्थी चाहिँ सोभियुमा पनि हामीले 28 वर्ष उमेर हद र विद्यार्थी सङ्गठनमा पनि हामी 32 वर्ष उमेर हद लाएर आज सङ्गठनको नेतृत्व एउटा विद्यार्थीले नै गरिरहेको छ। त्यसै गरी सोभियुमा पनि हामीले भन्ने गरेका छौँ हाम्रो जसको नीति उसको नेतृत्व। हामीले 28 वर्ष उमेर हद लाएर आज हामी एउटा विद्यार्थीले नै आज यो सङ्गठनको नेतृत्व, यो सोभियुको नेतृत्व गर्न सक्छ भन्ने हामीले दावा पेस गरेका छौँ।
रत्नराज्य क्याम्पसमा अहिलेसम्म अनेरा सेबीले जित्दै आएको छ। विद्यार्थीका समस्यालाई उठाएर विद्यार्थीको लडाइँका लागि लडेको सङ्गठन अनेरा सेबी यस वर्ष पनि रत्नराज्य क्याम्पसमा विजयी हुने अखिलको दावी छ।
योपालिको तयारी यस्तो छ, अनेरा सोभियुले चुनाव नजिकिँदै गर्दा कुनै पनि नयाँ तयारी गर्दैन। हरेक दिनलाई सोभियु निर्वाचन अर्का दिन छ भन्ने तरिकाले विद्यार्थीका खातिर काम गरिरहेकै हुन्छ। भावी एजेन्डा हामीले भावी एजेन्डा तयार गर्दै गर्दाखेरि यहीँ अध्ययनरत विद्यार्थीहरू जस्तो ब्याचलर लेभलमा पढिरहेका हुन्छन् भने उनीहरूको माग के हुन्छ, जस्तो कतिपय ब्याचलर हाम्रो यहाँ बिसिए छ, बिसिएको एमसिए बनाउनु पर्नेछ। बिसिएका विद्यार्थीहरूको माग के छ भन्दाखेरि बिसिए मात्रै होइन, अब यसलाई विकास गरेर रूपान्तरण गरेर एमसिए पनि बनाइदिनु पर्यो, हामीले मास्टर पढ्न बाहिर जानु नपरोस्, आरआरमै पढ्न पाऊँ भन्ने प्रकारका माग राखिराख्नु भएको छ।
साथै रत्नराज्य क्याम्पसमा यस वर्ष जसरी पनि विजय हुने गरी तयारी गर्न लागेको नेविसङ्घले जनाएको छ। हरेक वर्ष अनेरा सेवीले जितेको यस क्याम्पसमा विद्यार्थीहरूका समस्या जस्ताको त्यस्तै भएको नेविसङ्घको आरोप छ। यस वर्ष विद्यार्थीहरू माझ गएर आफ्ना एजेन्डाहरूका साथ जाने नेविसङ्घको भनाइ छ।
हाम्रो सङ्गठनको अहिले बेजोड तरिकाले तयारी भइरहेको छ, किनभने विगतका लामो समयदेखि हामीले रत्नराज्य लक्ष्मी क्याम्पसमा स्ववियु चुनावमा जित्न सकिरहेका छैनौँ। तर यति बेला कस्तो भइरहेको छ भनेपछि हामी कुनै पनि हालतमा स्ववियु चुनाव जित्दैछौँ। आरआर क्याम्पसबाट हामी स्ववियु चुनाव कुनै पनि हालतमा जित्दैछौँ, किनभने 2036 सालदेखि आरआर क्याम्पसमा एउटा अखिल अनेरा सोभियुले आफ्नो गढ गाड्दै आइरहेको छ। त्यही गढलाई अहिले चिर्नको लागि हामी परिश्रम पनि गरिरह्यौँ र विद्यार्थीका माझमा हामी लोकप्रियता पनि छौँ यति बेलाको समयमा।
चैत 5 गते त्रिवीका देशभरिका 62 आङ्किक र 1040 सम्बन्ध प्राप्त क्याम्पसमा स्ववियु निर्वाचन हुनेछ। निर्वाचनमा 28 वर्ष उमेर हद र मिश्रित निर्वाचन प्रणालीको व्यवस्था गरिएको छ। निर्वाचनका बेला विद्यार्थीलाई नै सबैभन्दा ठुलो हो भन्दै प्रचार गर्ने विद्यार्थी सङ्गठनहरू पछि आफ्नै पार्टीको गुण गाउनमै व्यस्त हुने गर्दछन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।